तुम्हारे कंट्री का उतना बजट होगा।
के तपाईका छोरा बुहारी, दाजुभाइ, दिदीबहिनीहरू इन्डिया युनिभर्सिटी पढ्न भनेर गएका छन्? के तिनीहरू सुरक्षित छन्? हो, आज यो सवालले आम नेपालीलाई झकझकाइरहेको छ, किनकि इन्डियाको केआईआईटी युनिभर्सिटीमा भएको अविश्वसनीय घटनाले आम नेपालीलाई आज सोच्न बाध्य बनाएको छ। नेपालबाट भविष्यको सपना बोकेर भारत राज्य ओडिसाको केआईआईटी युनिभर्सिटीमा बीटेक थर्ड इयर गरिरहेकी प्रकृति लम्सालको फेब्रुअरी 16 तारिकमा झुन्डेको अवस्थामा शव फेला परेको छ। बीटेक थर्ड इयर गरिरहेकी प्रकृति लम्साल के जानी जानी आफैले आफ्नो मर्जीले झुन्डेकी हुन् या कसैले बाध्य बनाएको हो या त कसैले झुन्डाएको हो? यो प्रश्नको जवाफ यो भिडियोमा छ। प्लिज अन्त्यसम्म भिडियो हेर्नु। इन्डियाका ठुला ठुला न्युजहरू न्युज 24, ओटिभी न्युज जस्ता न्युज रिपोर्टरहरू र प्रकृति लम्सालका साथीहरूका भनाइ अनुसार 21 वर्षीय प्रकृति लम्सालको 21 वर्षकै आदरिक श्रीवास्तवसँग लभ अफेयर चलिरहेको थियो र त्यसको ब्रेकअप पछि श्रीवास्तवले ब्रेकअप पछि पनि प्रकृति लम्साललाई फोन गरेर थर्काउने धम्काउने गरेको हामीले सुन्न सक्छौँ भिडियोमा।
पूरा दिन शांति से रहा था, जब आती चली आती है मेरी मेहनत।
यस्तो तरिकाले बार बार श्रीवास्तवले प्रकृति लम्साललाई फोन गरेर थर्काउने धम्काउने, अश्लील शब्दहरू प्रयोग गरेर थर्काउने गरेको कुराहरू, यी कुरा लिएर उनले कलेजमा पनि राखेकी थिइन्, तर कलेजका शिक्षकहरूले यो पर्सनल म्याटर हो भनेर कुनै सुनवाई गरिएन। प्रकृति लम्सालको आत्महत्या प्रकरणलाई लिएर त्यही अध्ययनरत अन्य नेपाली विद्यार्थीहरूले सही अनुसन्धान हुनुपर्छ भनेर आवाज उठाउँदाखेरि त्यहाँका शिक्षकहरू र त्यहाँका सेक्युरिटीले नेपाली विद्यार्थीहरूमाथि गरेको दुर्व्यवहार हामी देख्न सक्छौँ। बीटेक थर्ड इयर गरिरहेकी प्रकृति लम्सालको बारेमा आवाज उठाउनु, सही अनुसन्धान हुनुपर्छ भनेर माग गर्नु के गलत थियो? हामी आम नेपालीहरू अब चुप रहेर बसिन हुँदैन। यसरी कहिलेसम्म हामी दबिने इन्डियासँग? हामीले जहाँबाट हुन्छ, जसरी हुन्छ, जसले जसले सकिन्छ, आज हामीले नगरे कसले गर्ने, अहिले नगरेर कसले गर्ने? त्यसैले यो मुद्दालाई लिएर हामीले आवाज उठाउनु एकदमै जरुरी छ। प्लिज तपाईँहरूले भिडियो बनाउन सक्नु भएन, आवाज उठाउन सक्नु भएन भने जसले आवाज उठाइरहेको छ त्यसको लागि प्लिज भिडियो सेयर गरेर भए पनि सपोर्ट गरिदिनु होला। भारतीय जनता पार्टी के ओडिशा के मुख्यमंत्री मोहन चंद्रमान जी के हम सीधा सवाल करते हैं, क्या ये KIIT university में हो गए आत्महत्या का बाद में जो नेपाली स्टूडेंट ने सही इन्वेस्टिगेशन के लिए डिमांड कर रहे थे, वो टाइम में नेपाली स्टूडेंट को यूनिवर्सिटी से निकाल के रेलवे स्टेशन छोड़ने का के यह सही नहीं रहे था? और नेपाली स्टूडेंट को जो जिस तरह टर्चर दे रहे थे वहाँ का टीचर ने, क्या यह सही था?
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा।
उधर से वो अंदर गया, उसके बाद लाठी चार्ज हुआ सब लोगों को, हम लोगों को हॉस्टल में।
ओडिशा के मुख्यमंत्री मोहन चंद्रमान जी, हम आपसे ये निवेदन करते हैं, जिसने नेपाली स्टूडेंट का ऊपर इस तरह का टर्चर दिया था, जिसने यूनिवर्सिटी से लात मार के बाहर निकाला गया था, वो लोग को कड़ा से कड़ा कार्रवाई होना चाहिए। र म सबैजनालाई यो निवेदन गर्न चाहन्छु कि प्लिज मेरो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।